यहाँ बस्ने ठाउँहरू बनाएको रहेछ है। अनि यहाँबाट यता चाहिँ फेरि के हो, यहीँसम्म छ, यहाँ पनि यहीँसम्म छ है। साथीहरू, हामी चाहिँ अहिले यहाँ यो लभ डाँडा भन्ने ठाउँमा चाहिँ छौँ है। अनि यहाँ अहिले हामी गेटनिर छौँ। अनि अब त्यहाँ माथि जान आँटेको है। अनि तपाईँहरूलाई नि म देखाइदिन्छु है यहाँ यो लभ डाँडा चाहिँ कस्तो रहेछ भनेर। म पनि यहाँ पहिलोचोटि आएको है, तपाईँहरूलाई म देखाइदिन्छु है कस्तो रहेछ भनेर। यहाँ चाहिँ यस्तो रहेछ है डाँडा। अनि त्यहाँ माथि चाहिँ कस्तो छ अब हामी चाहिँ हेर्न गइरहेको छौँ। हामी चाहिँ यहाँ अहिले माथि आइसक्यौँ। अब यहाँबाट चाहिँ यहाँ यस्तो भर्याङ भर्याङ रहेछ, अझै माथि रहेछ यहाँबाट। अनि अहिले हामी यहाँ पहाडीबाट हेर्नुहोस् भ्यू यस्तो छ है। यो ठाउँको नाम के हो बा? झ्यालखोरा, झ्यालखोरा, घ्यालखोरा अरे ठाउँको नाम चाहिँ दुधौलीको। अनि यस्तो छ यहाँ अगाडि चाहिँ भर्याङ भर्याङ छ यहाँ अगाडि। यस्तो यहाँ उकालो उकालो बनाएको रहेछ यहाँ है। अनि लास्टै घाम छ क्या। हामी दिउँसो यहाँ कति बजे आएको नि, 12 बजिसक्यो अहिले। यस्तै घाममा आइरहेको छौँ यहाँ। यो घर हो कि के हो यो? सबै रातो माटो मात्र रहेछ है यहाँ। अनि साइड साइडमा त बिच बिचमा फुल रोपेको रहेछ। अनि म तपाईँहरूलाई माथिबाट कस्तो भ्यू आउँदो रहेछ भनेर पनि देखाइदिन्छु है। अनि यहाँ चाहिँ प्याङ्गोलिन इन्फर्मेसन सेन्टर रहेछ है, त्यो सालकको सूचना केन्द्र अरे। यहाँ यस्तो बनाइएको छ है। अनि योभन्दा अझै माथि छ यहाँ बस्ने ठाउँहरू हो कि के हो यो बनाएको, हेर्दै जाउँ है कस्तो रहेछ। वहाँ परको चाहिँ त्यो भ्यू टावर बनाए जस्तो लाग्यो है। त्यो परको हेर्नुहोस् ल, ऊ त्यो परको त्यो भ्यू टावर जस्तो लाग्यो होइन। अब त्यहाँ पनि गएर आउँछु है कस्तो रहेछ भनेर त्यहाँ भ्यू टावर। यहाँ चाहिँ यो बच्चाहरूको लागि खेल्ने यो पार्क बनाएको रहेछ यहाँ है। साइड साइडमा पुल जस्तो छ यो हरियो हरियो बुट्टा भरेको। अनि त्यहाँ चिप्लेटीहरू पिङहरू पनि रहेछ त्यहाँ है। यस्तो रहेछ यहाँ। अनि उहाँ माथिको त्यो भ्यू टावर भइहाल्यो, त्यो रुखले छेलेछ अहिले, राम्रो देखेको छैन होइन। तपाईँहरूलाई म त्यहाँ माथिबाट गएर पनि देखाइदिन्छु है। यहाँ चाहिँ एउटा फोटो खिच्नको लागि लभ पनि बनाइदिएको रहेछ है, लभ डिजाइनको यहाँ। अनि यहाँ मस्त पहाडीको भ्यू पनि आउँछ है त्यहाँ लभबाट है। यहाँ पहाडी यस्तो खतरा भ्यू छ है, झन् त्यहाँ माथिबाट कस्तो भ्यू आउने हो, let's see हेरौँ है। यो चाहिँ अगाडि भ्यू टावर जस्तो लाग्यो है मलाई चाहिँ। तर यहाँ जानुभन्दा अगाडि एकचोटि यहाँ मुनि पनि एउटा बाटो जस्तो रहेछ है। यहाँ चाहिँ कस्तो छ हेरौँ है। यहाँबाट हिपहप डान्स भनेर लेखेको छ यहाँ भित्ता भित्तामा पेन्टिङहरू गरेर रहेछ है। यहाँ चाहिँ ओह्रालै छ सिधै। अनि यहाँ यसरी यहाँ बस्ने ठाउँहरू बनाएको रहेछ है। अनि यहाँबाट यता चाहिँ फेरि के हो, यहीँसम्म छ, यहाँ पनि यहीँसम्म छ है। अनि यहाँ पनि त्यहीँसम्म जस्तो लाग्यो मलाई है। यसरी यहाँ बस्ने ठाउँहरू बनाएर रहेछ है। छैन रहेछ है गाइजहरू, यहाँबाट यहाँ अगाडिबाट बाटो रहने रहेछ। अब तपाईँहरूलाई म त्यो टावर जस्तो छ एउटा है, ती माथि गएर म तपाईँहरूलाई देखाइदिन्छु है पुरै यो यसको भ्यू। यो चाहिँ भ्यू टावर अङ्कल, अङ्कल यो भ्यू टावर हो, यो भ्यू टावर बनाउनु खोजेको कि हो यो?
होला, म पनि फर्स्टचोटि हेर्न त आएको।
यहाँ त यतापट्टिबाट यस्तो यो तार बाँधेको रहेछ है गाइजहरू। अब यताबाट छ कि छैन, उता तलबाट आउनु पर्थ्यो, म पनि पहिलोचोटि आयो भएर थाहा भएन है। यता सानो छ कि यहाँ एउटा तार चाहिँ भत्ताभुङ्गा भएको रहेछ है। अब यहीँबाट यो तारबाट चाहिँ म छिरिसकेँ है यहाँ भित्रपट्टि। अनि यहाँ म आइसकेँ यहाँ टावर नजिक। यहाँ तपाईँहरूलाई म माथिबाट देखाइदिन्छु है। यहाँबाट अहिलेको त्यो पार्कको दृश्य चाहिँ यस्तरी देखिन्छ है। यहाँ पिङहरू छ, चिप्लेटीहरू छ है बच्चा बुच्चीहरूको लागि। अब हामी यहाँबाट माथितिर चढौँ है कस्तो छ। यहाँ एक स्टेप चढेपछि यहाँ यस्तो रहेछ है। अझै यो माथि चढौँ कस्तो छ। यहाँबाट गाइजहरू यहाँ माथिबाट चाहिँ राम्रो भ्यू देखिने रहेछ होइन। भ्यू टावरै बनाएको होला खास गरी है। भ्यू चाहिँ यहाँबाट राम्रो देख्छ, म तपाईँहरूलाई पनि देखाइदिन्छु है।
चाहिँ देखाइदिइसकेँ है। अब लास्टै घाम छ है, म पनि अब तलतिर लाग्नु पर्यो। अब जे हेर्नु थियो हेरिहाल्यो है। अब फेरि म यहाँ चाहिँ भर्याङबाट तलतिर लाग्दैछु। अनि यहाँ चाहिँ एउटा कोठा यस्तो छ है, यहाँबाट शीतल छ है। यहाँ माथि हल्का हाइटमा भएर होला, हाईमा माथितिर भएर होला, हल्का यहाँ हावा चाहिँ आइरहेछ है। घाम भए पनि अलिक शीतलमा बस्यो भने चाहिँ शीतल हुने रहेछ कि। अब म चाहिँ फेरि अघि आएको यो तारबाट चाहिँ फेरि छिर्नु पऱ्यो है। यहाँ यस्तो तार छ है यत्रो, यहाँ अघि पनि यहीँबाट चाहिँ छिरेको है गाइजहरू। म फेरि छिर्छु, अब छिरिसकेँ तारबाट। अब फेरि अगाडितिर लागौँ है। अगाडि फेरि तपाईँहरूलाई मैले त्यो लबबाट नि भ्यू देखाइदिन्छु है, कस्तो देखिन्छ भने डाँडाहरूको। गाइजहरू म चाहिँ यो लबको छेउमा आइसकेँ है। गाइजहरू म चाहिँ यो यहाँ लबको छेउमा आइसकेँ है। अघि मैले तपाईँहरूलाई भनेको थिएँ, अब यहाँको भ्यू पनि म तपाईँहरूलाई देखाइदिन्छु है। यहाँ माथि चाहिँ यस्तो लेखेको छ, सहिद स्मृति पार्क, दुधौली नगरपालिका 10 सिन्धुली भनेर चाहिँ यहाँ लेखेको रहेछ है। अनि यहाँको भ्यू चाहिँ तपाईँहरूलाई म अहिले मजाले देखाइदिन चाहन्छु है। लबमा भिडियो पनि भइसक्यो है। अब म फेरि तलतिर लाग्छु है। अब चाहिँ अघि आउँदाखेरि उकालो उकालो थियो, अब जाँदा चाहिँ होइन ओह्रालो ओह्रालो पर्छ है। जाँदा चाहिँ त्यति के हुँदैन क्या, आउँदा उकालोमा यस्तो घाममा टाउको दुखिरहेछ क्या साथीहरू। यस्तो घाम पनि छ नि त, शीतल भएको भए आउनुहुन्थ्यो है। लास्टै घाम भएको कारण चाहिँ यहाँ यो टाउको अलिक दुखिरहेको छ क्या है, यो घामले गर्दा। अलि बेलुकातिर आयो भए चाहिँ ठिक हुन्थ्यो है। यो लब डाँडा पनि है जे होस् ठिकै रहेछ है। मान्छेहरू यहाँ घुम्न आउँदा चाहिँ हुन्छ है। तपाईँहरूलाई काहीँ यतै दुधौली कटारतिर हुन्छ भने यहाँ आउँदा हुन्छ है। लब डाँडा घुम्नलाई ठिक रहेछ है। यसो मुड फ्रेस पनि हुन्छ है यस्तो ठाउँमा घुम्न ओर्न जाँदा। साथीहरू अब हामी चाहिँ घरतिर जान आँटेको है। बाबा चाहिँ तल बसिराख्नु भएको थियो यहीँ तल। अनि अब माथि भ्यू टावरबाट पनि तपाईँहरूलाई देखाइदिइसकेँ, घुमिवरी है। अब फेरि घरतिर चाहिँ जान आँटेको है। साथीहरू हामी चाहिँ यो लब डाँडाबाट चाहिँ हिँडिसक्यौँ है। अब कटारीतिर लाग्ने हामी। यहाँ हेर्नुहोस् वरिपरिको बाटोहरू यस्तो छ यहाँ दुधौली नगरपालिकाको। अब यहाँबाट कटारी चाहिँ 9 किलोमिटर जस्तो छ है।